राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अहिले काठमाडौँमा प्रदर्शन गरिरहेको छ। गएको चैत्र 15 गते राजावादी समूहले तीनकुनेमा गरेको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा सरकारले राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर जबरा सहितलाई पक्राउ गरेर हिरासतमा राखेको छ। उनीहरूकै रिहाई सहितको माग राखेर राप्रपाले आज सिंहदरबार आसपास सहितका निषेधित क्षेत्रमा प्रदर्शन गरिरहेको छ। काठमाडौँका निषेधित क्षेत्र केन्द्रित प्रदर्शन गर्ने घोषणा गरेको राप्रपाले त्यसलाई परिवर्तन गर्दै एकै ठाउँमा केन्द्रित हुने भएको छ। उपाध्यक्ष बुद्धिमान तामाङले सबै बिजुली बजार क्षेत्रमा केन्द्रित भएर प्रदर्शन गरिने बताएका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले गणतन्त्र धोका हो, नारायणहिटी खाली गर, हिन्दू राष्ट्र कायम गर, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, विदेशी दलाल होसियार सहितका नारा सहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि नाराबाजी गरिरहेका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले प्रदर्शन बिजुली बजार बानेश्वर क्षेत्र केन्द्रित हुने बताएका छन्। सबै नेता कार्यकर्ता बिजुली बजार क्षेत्रमा जम्मा भएर बानेश्वरको एभरेस्ट होटलतर्फ जम्मा भएका छन्। यसअघि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सीमा तोक्ने सरकारी निरकुश तन्त्रको विरुद्धको आफूहरूको प्रदर्शन प्रतीकात्मक र शान्तिपूर्ण हुने बताएका थिए। यता राप्रपाले आज बबरमहल लक्षित गरेर प्रदर्शन गर्ने भएपछि बबरमहल बानेश्वर सडक दायाँ बायाँका सटरहरू बन्द गरिएको छ। राप्रपाले निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्ने भनेपछि व्यवसायीहरूले त्रासले सटर बन्द गराएका हुन्। 19 दिनदेखि जारी शिक्षक आन्दोलनमा बन्द नभएको सटरहरू आज बन्द गरिएको छ। राप्रपाले निषेधित क्षेत्र तोड्ने गरी प्रदर्शन गर्न लागेपछि व्यवसायीहरूले आफ्नो पसलमा तोडफोड हुन सक्ने डरले सटर बन्द गराएका हुन्। यसअघि चैत्र 15 गते भएको राजावादी आन्दोलनमा तीनकुनेमा आन्दोलनकारीले व्यक्तिगत सम्पत्तिमाथि तोडफोड र आगजनी गरेका थिए। तीनकुने आसपासमा घरहरूमा व्यापक आक्रमण भएको थियो। त्यही त्रासले व्यापारीहरू सटर बन्द गरेर हिँडेका छन्। नेपाल शिक्षक महासंघ, सहकारी पीडित र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रदर्शनका कारण यतिबेला काठमाडौँ उपत्यकामा सहज ढंगले सवारी साधन सञ्चालन नहुँदा सर्वसाधारणलाई शास्ति भएको छ। विशेष गरी कार्यालय समयमा भएको प्रदर्शनले कार्यालय जानुपर्ने कर्मचारीहरूलाई मर्का परेको छ। माइती घरदेखि लिएर नयाँ बानेश्वरसम्म प्रदर्शनका कारण ट्राफिक व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई कठिन भएको छ। प्रहरीले आवश्यकता अनुसार रुट परिवर्तन गरेर सवारी साधनहरूलाई वैकल्पिक मार्गबाट गन्तव्यतर्फ पठाएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बताएको छ। कार्यालय समयमा सवारी साधन लामो समयसम्म जाममा पर्दा सर्वसाधारणले शास्ति भोग्नु परेको थियो। राप्रपाले निषेधित क्षेत्र बिजुली बजार पुल आसपासमा भेला भएपछि माइतीघर, बबरमहल र नयाँ बानेश्वर क्षेत्रमा सवारी आवागमनमा रोक लगाइएको छ। उक्त क्षेत्रमा तारबार गरेर अवाञ्छित गतिविधि रोक्ने प्रयत्न भएको छ भने धेरै सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। 19 दिनदेखि देशभरका शिक्षक काठमाडौँमै आन्दोलनरत रहेका छन्। उनीहरूको आन्दोलनसँगै आज राप्रपाले पनि विरोध प्रदर्शन गरेपछि सवारी व्यवस्थापन जटिल बनेको हो। यसबीच गृह मन्त्रालयले राप्रपाका नामबाट निषेधित क्षेत्र तोड्ने भनी सार्वजनिक भएका समाचार र अभिव्यक्तिप्रति आफ्नो ध्यानाकर्षण भएको जनाउँदै गृह मन्त्रालयले कानून उल्लङ्घन गर्न प्रोत्साहन गर्ने, समाजमा अराजकता फैलाउनेलाई कारवाही गर्ने चेतावनी दिएको छ।